नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र अहिले सडक गल्लीमा फोहोरको डङ्गुर भइरहेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नका लागि हर प्रयास गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर विसर्जन गर्दै आइरहेको सिसडोल बञ्चरे डाँडा क्षेत्र खण्डको सडक भत्किएका कारण अहिले फोहोर बोक्ने सवारी साधन त्यहाँसम्म पुग्न सकेका छैनन्। थोरै मात्रै सवारी साधनले फोहोरको ढुवानी गरी व्यवस्थापन गरिरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नको लागि आफ्नो तर्फबाट जे जसरी काम गरिएको छ त्यही कुरालाई सङ्घ सरकारले सहयोग नगरेको हो कि भन्ने काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरूको आरोप पनि छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नका लागि कार्यपालिका बैठकमा के के भयो, यही सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको सातौं नगर कार्यपालिकाको बैठकमा जात्रा पर्व लक्षित गरी फोहोर व्यवस्थापनका विषयमा छलफल भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकमा फोहोर मैलालाई सरल र सहज रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने बारे छलफल भएको हो। बैठकमा नगर प्रमुख शाहले छलफलका लागि 13वटा प्रस्ताव पेश गर्नुभएको थियो। तर महानगरपालिकाका वडा अध्यक्षहरूले जात्रा पर्व नजिकिएसँगै सडक पेटीमा फोहोर मैला थुप्रिने क्रम बढ्दै गइरहेकाले फोहोर मैला व्यवस्थापन बाहेक अन्य विषयमा छलफल नगर्ने अडान राख्नु भएको थियो। त्यसपछि महानगरपालिकाका प्रमुख शाहले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा भइरहेको कामहरूका बारेमा जानकारी गराउनुभयो। प्रमुख शाहले बञ्चरे डाँडामा फोहोर विसर्जनका लागि गएको गाडी तोडफोड भएको र बाटो निर्माण कार्य भइरहेकाले फोहोर रोकिएको भन्दै छिट्टै फोहोर उठ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सहरी विकास मन्त्रालयले बाटो बनाउनका लागि 10 दिन लाग्ने जनाएकाले त्यस बेलासम्म एकतर्फी गाडी चलाई फोहोर विसर्जन गर्न लैजान सक्ने सहमति भएको जानकारी दिनुभयो। महानगरपालिकाले सडक निर्माणको कार्यमा सघाउन भन्दै यसअघि एक हप्ता फोहोर ढुवानी रोकेको थियो। तर वर्षातको समयले निर्माण कार्यमा ढिलासुस्ती भएसँगै केही दिन यता काठमाडौँको फोहोर उठ्न सकेको छैन।
200-300 जाँदा पनि फोहोर पुरै नउठिएको कारण चाहिँ त्यो सिसडोलको 200 मिटरको ट्र्याक चाहिँ त्यहाँ बन्दैछ। त्यो ट्र्याक चाहिँ फोहोरमाथि नै बन्दैछ। फोहोरमाथि ग्याबियन वाल, ढुङ्गाको ग्याबियन वाल लाएर बनाउँदैछ, जसको चाहिँ बिचमा हामीले एक हप्ता फोहोर रोक्दैछौँ। सहरी विकास मन्त्रालय लगायत त्यो प्रोजेक्टबाट हामीलाई अनुरोध भयो, काठमाडौँ महानगरपालिका लगायत अरू नगरपालिकाहरूले फोहोर चाहिँ हप्ता दिन बाहिर नफ्याँकिदिनु, हामीलाई बाटो बनाउन अप्ठ्यारो भयो भन्नुभयो। त्यसको लागि हामीले 7 दिन होइन 8 दिन फोहोर रोक्यौँ र पनि बाटो चाहिँ पुरै कम्प्लिटली बनेन। किन बनेन भन्दाखेरि त्यहाँ कन्टिन्युसली बर्खा पनि भएको र त्यो फोहोरमाथि नै बनेको बाटो भाँसी नै जाने भएको भएर चाहिँ त्यो बनाउन पनि गाह्रो गाह्रो हुँदो रहेछ। हामी पनि, हाम्रो टिम पनि गएको थियो, म आफै पनि गएको थिएँ त्यो ठाउँमा। हेर्दाखेरि बाटो बनाउन गाह्रो नै रहेछ त्यो ठाउँमा। अब चाहिँ सहरी विकास मन्त्रालयले 10 दिनभित्र त्यो बाटो कम्प्लिट हुन्छ र पनि वान वे सिस्टम चाहिँ चलाउन सकिन्छ। 200सम्मको टिप्पर ट्रकहरू चाहिँ जान सक्छ।
फोहोर मैला व्यवस्थापनका लागि स्थानीयवासीसँग सम्झौता गरे अनुसार नै काम भइरहेको भए पनि फोहोर विसर्जनमा स्थानीयले अवरोध सिर्जना गर्दै आएका छन्। गएको मंगलबार महानगरपालिकाबाट ल्यान्डफिल्ड साइटमा फोहोर विसर्जनका लागि गएको सवारी साधन स्थानीयले तोडफोड गरेका हुन्। फोहोरजन्य आपतकालीन सेवामा अवरोध पुर्याएको भन्दै तोडफोड गर्नेहरूलाई कारबाही गर्नका लागि महानगरपालिकाले धादिङ र नुवाकोटको जिल्ला प्रशासन कार्यालयलाई चिठी लेखेको प्रमुख शाहको भनाइ छ।
चिठी गृह मन्त्रालय लगायत 3टा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, धादिङ र नुवाकोटलाई चिठी पनि गरेका छौँ। विगतका दिनहरूमा पनि तोडफोड हुँदाखेरि मुद्दाको लागि नजाने प्र्याक्टिस भएर होला, यसपालि चाहिँ हामी मुद्दामा जानुपर्छ, मान्छेहरूलाई कारवाही हुनुपर्छ, कारवाही भएन भने यो अराजकता एकदमै बढी हुन्छ भनेर पठाएको पनि छौँ। हिजै मात्रै पनि गृहमन्त्रीज्यूसँग बिहान 2 घन्टा र सहरी विकास मन्त्रालयमा लगभग 2.5 घन्टा बैठक बसेर यो सम्बन्धी कुरा गरेका थियौँ। यो चाहिँ फोहोर व्यवस्थापन भनेको इमर्जेन्सी सर्भिस हो। यो फोहोरको गाडी रोक्नु भनेको चाहिँ एम्बुलेन्स रोके जस्तै हो।
महानगरका उपप्रमुख सुनिता डंगोलले महानगरपालिकाले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेको भए पनि समय समयमा विभिन्न समस्या आउँदा व्यवस्थापनमा समस्या आइरहेको बताउनुभयो।
विभिन्न समस्याहरू आइपर्ने कारणले गर्दाखेरि, विभिन्न समस्याहरू आइपरेकै कारणले गर्दाखेरि पनि हामीलाई यो फोहोर मैला व्यवस्थापनको घरिघरि समस्या हरेक कार्यपालिकामा अब चाहिँ यो विषयमा कुरा गर्नु पर्दैन होला जस्तो लाग्दा लाग्दै पनि हरेक पटक यो गर्न जरुरी पनि भइरहेको छ। र यसको लागि चाहिँ प्रमुखज्यूलाई विशेष गरी भित्री सहर र हामीले मनाउने चाडपर्व, भोलिबाट सुरु हुने चाडपर्व, भोलि र पर्सि अझ धेरै यसको आवश्यकता पर्छ। फोहोर पनि धेरै थुप्रिन्छ पनि र व्यवस्थापन पनि सफा राख्न पनि जरुरी छ। त्यो कुरालाई ध्यानमा राखेर विशेष गरी भित्री सहरहरूमा चाहिँ कसरी हुन्छ फोहोर उठाउने र त्यसको लागि चाहिँ सम्बन्धित विभागलाई नै आजै निर्देशन दिनुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु।
बैठकमा वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्दरले महानगरपालिकाको फोहोर गएको छ कि छैन भन्दै आशंका व्यक्त गर्नुभयो।
काठमाडौँ जिल्लाभरिको 1300 टन फोहोर छ र चाहिँ महानगरपालिकाको 650 टन छ र चाहिँ 650 टन फोहोर बोक्नुको लागि हामीसँग गाडी कति छ त भन्दाखेरि 17वटा गाडी छ, त्यसमा चाहिँ 14वटा गाडी चल्ने गर्छ। एउटा गाडीले 14 टन मात्र चाहिँ लान्छ भनेपछि काठमाडौँको फोहोर मात्र जानलाई पनि कति टिप चाहिन्छ त भन्दा हामीसँग 50 टिप जानुपर्छ। र अहिले 200 टिप 240 टिप जाँदै गर्दाखेरि के काठमाडौँको फोहोर गएको हो त? त्यो हाम्रो महानगरपालिकाको फोहोर कति टिप गयो त भन्दाखेरि त्यही 12 टिप मात्र गएको छ। त्यस कारणले गर्दाखेरि जुन त्यहाँ सहज हुँदाखेरि पनि हामीले काठमाडौँको साँच्चीकै 200 टिप हाम्रो महानगरको फाल्न सकेको भए आज जहाँ थुप्रिएको थियो त्यो फोहोरहरूको भोल्युम चाहिँ घटिन्थ्यो होला।
महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका नवीन मानन्दरले फोहोर व्यवस्थापनका लागि छिमेकी नगरपालिकामा जग्गा खोज्ने भन्दा पनि फोहोर थुप्रेर पहाड भएका ठाउँहरूमा इन्सुलेटर जडान गरी प्रदूषण रहित फोहोर व्यवस्थापन गर्न सकिने विषयमा जोड दिनुभयो।
सँगैको नगरपालिकासँग हामी जग्गा खोज्दै हिँडिरहेका छौँ भने हामी भएको चाहिँ जग्गालाई फोहोरबाट चाहिँ पहाड बनाइरहेका छौँ। किन हामी त्यहाँ कुनै चाहिँ अहिले तत्कालको रूपमा चाहिँ इन्सुलेटर चाहिँ जडान गरिएर चाहिँ हामी फोहोरलाई चाहिँ नष्ट नगरौँ त? किनभने इन्सुलेटर भन्नासाथै अहिले चाहिँ धुवाँ निस्किने भन्ने सोच गरिरहेको छ। अहिले मोडर्नाइज टेक्नोलोजीहरू आइसकेको छ। म्याग्नेटबाट चाहिँ फोहोरलाई चाहिँ त्यसलाई चाहिँ जलाएर भ्यापरको रूपमा चाहिँ पानी जन्य मात्र निकालेर पनि पोल्युसन फ्री चाहिँ हामीले चाहिँ मेसिनहरू जडान गर्न सक्छौँ।
बैठकमा वडा नम्बर 12 का वडाध्यक्ष बालकृष्ण महर्जनले चाडपर्व नजिकिएकाले विशेष गरी भित्री क्षेत्रको फोहोर तुरुन्त उठाउनु पर्ने बताउँदै त्यसका लागि महानगरपालिकालाई आवश्यक पर्ने सहयोग गर्न तयार रहेको बताउनुभयो।
जुन चाहिँ यो फोहोर एरियाको चाहिँ फोहोर चाहिँ आज रातभरिमा चाहिँ कुनै हालतमा चाहिँ उठाउनु चाहिँ पर्छ। यो भएन भने समग्र महानगरपालिकाको हिलेर जान्छ। त्यस बेला हामी पनि तयार छौँ, के सहयोग गर्नु पऱ्यो, कहाँ जानु पऱ्यो, ल रातभरि बस्नु पऱ्यो, रातभरि नै बस्छु, त्यो हामी चाहिँ तपाईँलाई साथ दिन तयार छौँ। तर त्यो चाहिँ व्यवस्था जसरी भए पनि चाहिँ आज रातभरिभित्रमा चाहिँ त्यो फोहोर चाहिँ उठाउनु चाहिँ पर्छ।
बैठकमा वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार होडाले फोहोर व्यवस्थापन गर्न बनेको कार्यदलबाट अहिलेसम्म भएका कामहरूको प्रगति विवरण माग गर्नुहुँदै फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा किन एजेन्डा नबनाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। फोहोर व्यवस्थापनका विषयमा नीतिगत कुरा स्पष्ट नहुँदा पनि विवाद नटुङ्गिएको उहाँको भनाइ छ।
यहाँ नीतिगत कुरा गर्ने ढिलो भइसक्यो। प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने, त्यो विवाद कहिले टुङ्गाउने? फोहोर सेग्रिगेसन गर्नुपर्छ भनेर सूचना दिनुभएको छ। यहाँबाट 500 जना हुनुभएको छ। के विधिको शासन भयो त? फोहोर सेग्रिगेसन दिएर कहाँ लाने? चिसोल लाने सबै? के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन बिनलाई चाहिँ सहुलियत दिनुभएको छ। कति दिने, कहिले दिने, कहाँ दिने, त्यो जानकारी चाहियो।
बैठकमा वडा नम्बर 20 का वडाध्यक्ष राजेन्द्र मानन्दरले सिसडोलको अवरोधका कारण फोहोर विसर्जनमा समस्या आएको भन्दै सडक पेटीमा फोहोर थुपारिरहने कि सिसडोलको विकल्प के भन्दै प्रश्न गर्नुभयो।
आएन, या भक्तपुरको समस्या आएन, या 18वटा नगरपालिकाको समस्या भन्दा त हाम्रो मुख्य रूपमा त हाम्रो काठमाडौँको आयो नि त। त्यसो उसले काठमाडौँको भोलिको जात्राको लागि हामीले के गर्ने प्लान अहिले चाहियो, रातभर त्यो उठाएर कहाँ लाने हो त्यो ठाउँ चाहियो। होइन त्यस्तै राख्ने हो भने ठिकै छ, हामी पनि त्यहाँ छोडिदिन्छु।
जात्रा आएको मान्छेले त आखिरमा विरोधमा के गर्छ, महानगरकै विरोध गर्छ।
प्रमुख शाहले वडाध्यक्षहरूको प्रश्नको जवाफ दिनुहुँदै महानगरपालिकाको फोहोरलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने पहल भइरहेकाले अर्गानिक फोहोर मल बनाउनका लागि छिमेकी नगरपालिकामा जग्गा भाडामा लिने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो।
बिस्तारै 10%, 20%, 30% र बाँकी भएका छुट्याइएका सेग्रिगेट भएका इनअर्ग्यानिक फोहोर मात्रै सकेसम्म चाहिँ बञ्चरे जाओस् भनेर हामीले त्यहाँनिर जाने क्वान्टिटी, नम्बर अफ ट्रक, कतिवटा ट्रक अहिले 200 ट्रक जाँदैछन् भने बिस्तारै 150 मात्रै जाला, त्यो पछि 100 मात्रै जाला, त्यो पछि 50 मात्रै जाला, त्यो घटाउन खोजेको हो। दीर्घकालीन रूपमा चाहिँ हामीले दिगो विकासलाई नै प्राथमिकता दिएको हो। सर्ट टर्म सल्युसनको रूपमा फोहोरलाई जलाइदिने, खरानी पारिदिने, इन्सिनेरेट गरिदिने भन्दा पनि यसलाई चाहिँ दिगो विकासको रूपमा अगाडि बढोस्। नेपालमा विद्युतको कमी छैन, हामीले विद्युत उत्पादन गर्नुपर्ने फोहोरबाट अथवा ग्यास उत्पादन गर्नुपर्ने भन्दा पनि मल उत्पादन गरियो भने छेउछाउका जिल्लाहरूलाई मल दिएर हामीले अर्ग्यानिक तरकारी खान सक्छौँ कि भन्ने एउटा दिगो सल्युसन खोज्या हो। त्यो भविष्यका लागि सोचेको चिज हो। तत्कालीन रूपमा त हामीले त्यही बञ्चरेमै फोहोर व्यवस्थापन गर्ने, मिलाएर राख्ने भन्ने कुरामै गएको थियौँ र त्यस।
बैठकमा फोहोर राख्ने ठाउँको व्यवस्थापन गर्न माग गर्दै वडाध्यक्ष दलबहादुर कार्कीले सरकारले महानगरपालिकालाई फोहोर विसर्जनका विषयमा असहयोग गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
अनि खुमालटार अनि कोटेश्वर छ। यो सरकारले च्यालेन्ज दिएर काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ। होइन भने अर्को ठाउँ छ। शङ्खमूलदेखि टेकुसम्मको बागमतीको उसमा फोहोर फालौँ ल, लिएर जाउँ गाडी, त तपाईँ अगाडि गाडी आएर सबै फोहोर बागमतीमा फाल्ने हो। त्यो चाहिँ नि तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यहीँ फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जारे डाँडा दिँदैन, काहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा।
बैठकमा कार्यपालिका सदस्यहरूले महानगरपालिकाभित्रको फोहोर व्यवस्थापनका लागि दीर्घकालीन र दिगो व्यवस्थापनको उपाय खोज्नुपर्ने साझा धारणा राख्नु भएको थियो। सातौं कार्यपालिका बैठकपछि बैठकबाट आएको सुझावलाई ग्रहण गर्दै फोहोर मैला व्यवस्थापन कार्य समितिको बैठक बसेको थियो।
दर्शकबिन, काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गरिँदै आइरहेको सिसडोल क्षेत्रमा यतिखेर सवारी साधन गुड्न सक्ने अवस्थामा छैन। बर्खायाममा हरेक वर्ष जस्तो त्यहाँको बाटो बिग्रिने गर्छ। फोहोरमाथि नै बनाइएका बाटाका कारण सवारीहरू जान सक्ने अवस्थामा छैन, जसका कारण काठमाडौँ उपत्यकामा फोहोर डङ्गुर भइरहेको छ। तथापि काठमाडौँ महानगरपालिकाले यसलाई व्यवस्थापन के कसरी गर्न सकिन्छ भन्ने काममा लागिरहेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।